हेर्नुहोस् मौरी यहाँनिर, यो मौरीको चरन क्षेत्र यो माथि जङ्गल हो, अत्याधिक राम्रो छ। ल हेर्नुहोस् हाम्रो मौरीहरू यहाँनिर यहाँ छ। अहिले साँझ भएर मौरीहरू चाहिँ आउजाउ त्यति गरेको देखिँदैन, मौरीहरू आउजाउ गरेको त्यति देखिँदैन। अब यिनीहरूको लगभग लगभग बास बस्ने बेला पनि भयो। ल हेर्नुहोस् मौरी अत्याधिक राम्रो छ। यहाँनिर चाहिँ मौरीको चरन हो, यो मौरीको चरन क्षेत्र हो। यसरी पालिएको छ। साँझ परिसक्यो र यिनीहरू त्यति उ गर्ने के अरे त्यति मजाले चरेको छैनन्। अहिले भर्खर पानी पनि पर्यो, साँझ पनि परेर चाहिँ यिनीहरू यस्तो तरिकाले उडेको छैनन्। मौरीको लागि यो चाहिँ हामी चाहिँ मौरीमा चाहिँ भर्खर भर्खरदेखि काम गर्न थालेको हो। मौरीहरू यसरी बढाएर यसरी राखिएको छ। मौरीहरू राम्रै छ। यहाँ छ, यो घरपरतिर छ, यहाँ उन्दी छ, यी यसरी हामीले राखेको छ। दर्शक मित्रहरू, हाम्रो मौरी फार्महरू कस्तो लाग्यो तपाईँहरूलाई? लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मौरीको बारेमा हामीले रिसर्च गरेको, मैले रिसर्च गरेको कुराहरू, रिसर्च गरेको एउटा अनुभवहरू तपाईँहरूलाई सेयर गर्दै जानेछु। मौरीको विषयमा तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ गाउँ हो र यो चरन क्षेत्र चाहिँ यहाँ हुँदैछ। यो चाहिँ समुद्री सतहदेखि 1250-1300 को हाइटमा छ। यो जङ्गलहरू सब चरन क्षेत्र हो यिनीहरूको लागि। यहाँ तल तल यो अहिले सुखायाम 2081 साल चैत्र महिनाको आज 10 गते आइतबारको दिन यो भिडियो बनाएको। ल हेर्नुहोस् मौरीहरू राम्ररी चर्दैछन्। यसरी गरिएको छ भन्दा यो भिडियो तपाईँहरूलाई सानो मौरीको विषयमा तपाईँहरूलाई यो देखाएको। ल हेर्नुहोस् यसरी राखिएको छ। यहाँ
यहाँको फुल फुल्ने बारे पनि अब
फुल फुल्ने त अब मलेदो भन्ने पाउँछ यो एरियामा, यो जङ्गलमा। यो मलेदो भन्ने फुलमा चाहिँ मौरी अत्याधिक रमाउनेको कारणले मौरीहरू यहाँनिर राखिएको हो। कुट सङ्कलन गर्छ। सेरेना मौरीको चाहिँ मह अलिक औषधि चूर्ण भनेको नै यो विविध थरी फुल फुलेको फुलको पुष्प रस ल्याएको कारणले गर्दा चाहिँ यिनीहरूको मह अलिक महँगो भएको हो। र यताको पनि अलिकति हेरौँ, मौरीहरू यहाँनिर छन्।
यहाँ त अनि पलाइसकेछ नि।
ल हेर्नुहोस् यहाँ छ,
कति गाडी कति यो घर छोडेको कति भयो?
यहाँ छ, यहाँ छ भन्दै ल यी सुन्तलाहरू यसरी फुल्नु सुरु भएको छ।
थुप्रो यहाँ थियो नि त मान्छे छोडेर हिँड्यो,
हेर्नुहोस् मौरी, यसको पुष्परसमा पनि मौरीहरू रमाउने गर्दछ भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
छोडेर हिँडेको चाहिँ अहिले अस्ति मङ्सिरमा 1-2 वर्ष।
हस्त नमस्कार।